नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युटुब च्यानल सुरेश सुवेदीमा। यदि हजुरहरूले मेरो युटुब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन कृपया सब्स्क्राइब गरिदिनु होला। आज मैले लिएर आएको छु स्यान्डविचको रेसिपी, जुन अनियन र चिजको सेण्ड्विज हो। एकदमै डेलिसियस, एकदमै टेस्टी, जसको लागि छ मसँग दुईटा अनियन स्लाइस गर्नेछु। मैले व्हाइट अनियन लिएको छु, हजुरहरूले रेड अनियन जस्तो आफूसँग छ उही अनियन युज गर्न सक्नुहुन्छ। अब म अनियन कुक गर्छु, जसमा मैले तावामा हल्का बटर हालेर थाइम्स हर्ब्स हालेर, हजुर जस्तो हर्ब्स मनपर्छ फ्लेभरको लागि एड गर्न सक्नुहुन्छ। मैले अनियन एड गरेँ। अब यदि हजुर चिज लभर हुनुहुन्छ भने अवश्य यो रेसिपी ट्राई गर्नुहोला। हजुरहरूले घरमा पनि आरामले बनाउन सक्नुहुन्छ। यदि रेस्टुरेन्ट होटलमा काम गर्नुहुन्छ भने त झनै राम्रो, हजुरहरूले आफ्नो मेनुमा अप्लाई गर्न सक्नुहुन्छ। यदि केही कमेन्ट भए कृपया मेरो युट्युबमा गएर कमेन्ट गरिदिनु होला। अब म अनियनमा हाल्नको लागि सामग्री छ मसँग बाल्सामिक भिनेगर, साथमा छ मसँग ब्राउन सुगर। यदि हजुरहरूसँग बाल्सामिक छैन भने कुनै पनि भिनेगर हाल्नुहोला। अब मैले यसमा एड गरेँ सुगर र भिनेगर। यदि ब्राउन सुगर छैन भने व्हाइट सुगर युज गर्नुहोला। यदि बाल्सामिक नभए लेमन जुस, भिनेगर जे एड गर्दा पनि राम्रो हुन्छ। अब मैले तावामा हल्का बटर अप्लाई गरेँ। अब मैले ब्रेड कुक गर्छु। यसमा ब्रेडलाई गोल्डन ब्राउन बनाउँछु। हेर्नुहोस् त, दुई स्लाइस ब्रेड छ मसँग। हजुरहरूसँग जस्तो ब्रेड छ उही ब्रेडमा युज गर्न सक्नुहुन्छ। अब म यसलाई राम्रोसँग दुई तरफ गोल्डन ब्राउन हुने बेलासम्म कुक गर्छु। हेर्नुहोस्, यो गोल्डन ब्राउन भयो। अब मैले यसमा चिज एड गर्नेछु दुईटै ब्रेडमा। यदि चिज लभर हुनुहुन्छ भने अवश्य चिज त एड गर्नुहोला, इनफ चिज। अब हेर्नुहोस् त, यसलाई मैले मेल्ट गरेँ, चिज मेल्ट भयो। अब म यसमा एड गर्नेछु अघि क्यारामलाइज गरेको अनियन। साथीहरू, यदि यो भिडियो मन पर्यो भने कृपया सक्दो सेयर गरिदिनु होला। यदि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी मेरो हौसला बढाइदिनु होला। अब मैले फेरि यो क्यारामलाइज अनियनमा त हल्का चिज हाल्नेछु। निकै चिजी सेण्ड्विज छ यो, हजुरहरूलाई अवश्य मनपर्छ होला। अब मैले ब्रेडलाई कभर गरिदिन्छु। कभर गरेर म एकछिन पनिनीमा राख्छु। यदि पनिनी मसिन छैन भने त्यसै तावामा राख्दा पनि हुन्छ हजुरहरू। हेर्नुहोस्, अब यो चिज सेण्ड्विज रेडी भयो। अब म काटेर सर्भ गर्छु। हजुरहरू पनि आफ्नो हिसाबले काटेर सर्भ गर्नुहोला। साथीहरू, यस्तै यस्तै रेसिपी हेर्नलाई मेरो युट्युब च्यानल सब्स्क्राइब गरिराख्नुहोला, साथमा बेल आइकन पनि दबाइदिनु होला ताकि हर मेरो नयाँ भिडियो हजुरहरूसँग पहिला पुगोस्। हेर्नुहोस् त, कति लबाबदार, कति मजेदार चिज सेण्ड्विज रेडी भयो। हजुरहरू अवश्य ट्राई गर्नुहोला साथीहरू। आजलाई म यो भिडियो यहीँ समाप्त गर्छु। फेरि अर्को दिन नयाँ भिडियोको साथमा, नयाँ रेसिपीको साथमा आउनेछु। तबसम्मलाई बिदा चाहन्छु। Thank you so much.